नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि परतत्व हुनुहुन्छ भनेर सम्यकतया निरूपण गर्ने पुराण रत्न श्री विष्णु पुराण, यसको निरन्तर स्वाध्याय गर्दै हामी आजको श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार भगवानका स्वरूप, रूप, गुण र वैभवको प्रकाश गरिरहनु भएको छ। भक्तहरूका चरित्रका माध्यमले होस् अथवा भगवानको साक्षात् स्वरूपको वर्णनका माध्यमले होस् अथवा स्तुति प्रकरणका ब्याजले होस्, जसरी तसरी पनि प्रधान विषय भनेको भगवान नै हुनुहुन्छ। भगवान भनिसक्दा भगवानको स्वरूप, भगवानको रूप, गुण र वैभव यसभित्र पर्दछन्। हामी श्रवण गरिरहेका थियौँ गएका श्रृङ्खलामा मैत्रेय ऋषिको जिज्ञासा अनुसार कस्ताले यमपुरी जानु पर्दैन, नरकवास कसको हुँदैन, यस प्रश्नको समाधानमा एक आख्यान ल्याएर सुनाउँदै हुनुहुन्छ पराशर महर्षि। नकुलजीले पितामह भीष्मसँग यही नै जिज्ञासा गर्नुभएको थियो। भीष्म पितामहले पनि प्राचीन एक आख्यान सम्झिनुभयो। आफूसँग आइपुगेका एक मित्र कलिङ्ग देशीय ब्राह्मण, उहाँलाई आफूले यही जिज्ञासा गरेको र उहाँले पनि अर्को एउटा प्राचीन आख्यानलाई स्मरण गरेर समाधान गरिदिनु भएको। कलिङ्ग देशीय ब्राह्मणले भीष्म पितामहलाई भन्नुभयो, पितामह, एक ब्राह्मण आउनुभयो म कहाँ, जो जाति स्मर, प्रत्येक जन्मका आफ्ना वृत्तहरूलाई सबै जान्ने, अरू सबैको पनि पूर्वजन्ममा के भयो, अहिले के हुँदैछ र अब के हुनेछ त्यो सबै जान्ने एक ब्राह्मण हुनुहुन्थ्यो। मैले यही जिज्ञासा गरेँ, उहाँले मलाई यमराज र यमदूतका बीचमा भएको संवादका माध्यमले सम्झाउनु भयो। त्यही कुरा तपाईँलाई म सुनाउँछु। त्रिकालदर्शी ब्राह्मणले जे जे भन्नुभएको थियो त्यही नै मेरा पहिलेका सबै जीवन चरित्रसँग पनि मिल्यो, वर्तमानमा पनि मिलिरहेको र अब मलाई अवश्य पनि पछि पनि सबै मिल्छन् जस्तो लागेको छ भनेर भीष्म पितामहका मित्रले भीष्मलाई बताउनु भएको थियो र आफू पनि विश्वस्त भएर आज नकुललाई यही सम्झाउँदै हुनुहुन्छ यमराज र यमदूतको संवाद, जसलाई यमगीता भनेर श्री विष्णु पुराणमा बताइन्छ। यमराजका दूत हातमा पास लिएर जब पापीलाई नरक ल्याउनका लागि मर्त्यलोकतर्फ जान तयार हुन्छन्, त्यसबेला यमराजले सम्झाउनुहुन्छ, भगवानका भक्त प्रपन्नजन वैष्णवजनलाई भुलेर पनि नरकमा नल्याउनु है। म उहाँहरूलाई शासन गर्न योग्य होइन, उहाँहरू त भगवानका हुनुहुन्छ, म त पापीहरूलाई दण्ड दिनका लागि नियुक्त भएको हुँ भनेर अत्यन्तै विशद रूपले सम्झाइरहनु भएको छ। यमराजले भन्नुभयो, हे दूत, भगवान सर्वेश्वर जसका हृदयमा विशेष रूपले विराजित हुनुहुन्छ हो, उहाँहरू नै भगवानका भक्त हुनुहुन्छ। भगवान त्यसरी बस्नुभएको छ जसरी भित्र दीपक जल्यो भने त्यो कोठाभरिको अन्धकार नाश भएर जान्छ जसरी, त्यस्तै प्रकारले भगवान श्री विष्णु हृदयमा अत्यन्तै सुन्दर ढङ्गबाट साक्षात दर्शन दिएर जुन भक्तका लागि विराजित भइबक्सन्छ, त्यस्ता भक्तका पनि तमाम पाप राशिहरू सबै समाप्त भएर जान्छन्, जसरी दीप जलेपछि अन्धकार नाश हुन्छ। श्रीमद् भागवतमा पनि यो प्रसङ्ग आउँछ अजामिलोपाख्यानका उपक्रममा। न तथा भगवान राजन पूयेत तपादिभिः यथा कृष्णार्पित प्राणस्तत्पुरुष निसेवया। अनेक प्रकारका प्रायश्चित्तका विधानहरू शास्त्रमा बताइएका छन्। व्यक्तिले अपराध गर्यो, यो अपराध नाश गर्नका लागि यो प्रायश्चित्त, यो पापबाट मुक्ति पाउनका निमित्त यो प्रायश्चित्त, यसरी पापको कोटि अनुसार प्रायश्चित्तका पनि कोटिहरू विभक्त छन् शास्त्रमा। सुखदेव स्वामीजी भन्नुहुन्छ, परीक्षितजी सुन्नुहोस्, यसरी प्रायश्चित्त गर्दै पाप गर्दै प्रायश्चित्त गर्दै पाप गर्दै यो प्रायश्चित्तले कहिले पनि पापलाई निमिट्यान्न बनाएर नाश गर्न सक्दैन। त्यसो भए के गर्नुपर्छ त? राजाले सोध्नुभयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, प्रायश्चित्तका निमित्त परिगणित तपस्या छन्, अरू अरू पनि यज्ञ यागादिहरू छन्, दान छन्, व्रत छन् नि, यिनीहरूबाट उति शुद्धि पटक्कै हुँदैन व्यक्तिको पाप। त्यसका लागि के गर्नुपर्छ? यथा कृष्णार्पित प्राणस तत्पुरुष निसेवया, आफ्नो प्राण, मन, चित्त भगवान श्रीकृष्णका चरणमा समर्पण गर्नुपर्छ। अनि तत्पुरुष भगवानका पुरुष अर्थात् भगवानका प्रपन्न भागवत जनहरू, त्यस्ता सन्तजनहरू, उहाँहरूको अत्यन्तै हार्द भावद्वारा सेवा गर्नुपर्छ। भागवतजनको सेवा अनि भगवानको सेवा, यसैबाट व्यक्तिका पाप राशिहरू नाश भएर जान्छन्। त्यसो हुनाले जीवनमा वैष्णवजनहरूका साथमा सङ्गति बनाउँदै जानुपर्छ, बढाउँदै जानुपर्छ। हामीले नजानेर तमाम पापहरू कमाएर ल्याएका छौँ, त्यो पापको यति हिलो लागेको छ भित्र अन्तःकरणमा। अनेक व्रत गरौँ, आइतबारबाट शनिबारसम्म सबै तिथिका व्रत गरिदिउँ, महिना महिनासम्म भोकै बसौँ, तर पनि ती पापहरू सबै जलेर सकिँदैनन् जबसम्म भगवानमा समर्पित हुँदैन व्यक्ति र भागवत जन वैष्णव जनहरूसँग उसले सम्बन्ध बनाउँदैन र उहाँहरूको सेवा गर्दैन, तबसम्म उसले कर्तव्य पनि बुझ्दैन र उसका पापहरू पनि नाश भएर जाँदैनन्। यमराजका दूतले सोध्नु भएको छ, हे प्रभु, कस्ता हुनुहुन्छ भगवानका भक्त, उहाँको लक्षण के हो त्यो बताइदिनुहोस्, जसले गर्दा हामीले चिनौँ उहाँलाई र यहाँ नरकमा नल्याउँ। पापीहरू हामी स्वतः चिन्दछौँ, त वैष्णवजनहरूलाई पनि हजुरले चिनाइदिनु भयो भने हामीलाई सजिलो हुन्छ कार्य गर्नका लागि। यहाँ उत्तम वैष्णवजनको लक्षण बताउनु भएको छ यमराजले। धेरै श्लोकहरू छन्। यहाँ पापीहरू कस्ता कस्ता हुन्छन् र वैष्णवहरू कस्ता हुनुहुन्छ, को नरकका अधिकारी, को नरक जान नपर्ने, भगवानका प्यारा, यसको विभाग यहाँ सुन्दर ढङ्गबाट गर्नुभएको छ। श्रीमद् भागवतमा पनि एकादश स्कन्धमा जहाँ नवयोगेश्वर संवाद छ, त्यसको भूमिकामा जब नारदजी द्वारका पुग्नुभयो, वसुदेवजीले स्वागत गर्नुहुन्छ। भागवत धर्मका विषयमा जिज्ञासा गर्नुभयो वसुदेवजीले नारदजीसँग। त्यसबेला नारदजीले भागवत धर्म, शरणागति धर्मको उपदेश गर्नुहुन्छ नवयोगेश्वर र विदेहराजका बीचमा भएको संवादद्वारा। भागवत धर्म भन्नु, शरणागति धर्म भन्नु, वैष्णव धर्म भन्नु यी पर्यायवाची शब्द हुन्। भागवत वैष्णवजनलाई भनिन्छ। श्रीमद् भागवतमा सबै भागवतोत्तमः भनेर प्रारम्भ गरेर स वैष्णवाग्र्यः भनेर समापन गर्नुभएको छ भागवत धर्मको। उहाँ वैष्णवहरूमा अग्रणी हुनुहुन्छ। जो भागवतोत्तम हुनुहुन्छ उहाँ नै वैष्णवहरूमा अग्रणी हुनुहुन्छ। त्यस्ता वैष्णवजनहरूले अवलम्बन गर्नुभएको धर्मलाई भागवत धर्म भनिन्छ। भगवानसँग सम्बद्ध धर्म, भगवानलाई नै साधन र साध्य बनाउने धर्म, यसलाई भनिन्छ भागवत धर्म। प्रपत्ति धर्म अथवा शरणागति धर्मको पर्याय हो। यसैलाई वैष्णव धर्म भनेर पनि जानिन्छ, किनभने भगवान विष्णु नै परतत्व हुनुहुन्छ भनेर भगवानमा अनन्य भक्ति गरिन्छ समर्पण भावद्वारा। तीन प्रकारका भागवतहरू वर्णन गर्नुभएको छ नवयोगेश्वरहरूले महाराज निमिका सन्निधिमा, उत्तम, मध्यम अनि प्राकृत नाम गरेका। यहाँ भने यमराजले ती उत्तम भागवतको मात्रै चर्चा गर्नुभएको छ समष्टि रूपमा। यसैभित्र मध्यम अनि प्राकृत भागवत पनि पर्नुहुन्छ। उत्तम भागवत नै यहाँ वर्णन गर्ने मूलभूत लक्ष्य विषय हुनुहुन्छ। यो शरणागति धर्म जसलाई व्यक्तिले श्रवण गर्यो, यसको महत्त्व आचार्यहरूबाट, अथवा यसलाई अभ्यास गर्यो कसैले, अथवा शरणागति धर्ममा लागेर भगवत चिन्तन गर्यो कसैले, अथवा ओहो यो त ठिक हो भनेर अनुमोदन गर्यो, ओहो शरणागति धर्म सर्वोत्तम धर्म हो, वैष्णव मार्ग सर्वोत्तम मार्ग हो, मोक्ष मार्ग हो भनेर हृदयबाट अनुमोदन मात्रै गर्यो कसैले भने पनि, अथवा भित्रबाट आदर गरिदियो, हो प्रपत्ति मार्ग सर्वोत्तम मोक्ष मार्ग, यसरी आदर गर्यो भने मात्रै पनि जो विश्वसँगै द्रोह गर्ने होस् अथवा भगवानसँग नै द्रोह गर्ने किन नहोस्, त्यस प्रकारको अपराधी पनि तत्कालै पवित्र हुन्छ। प्रपत्ति धर्मको महिमा हो यो। व्यक्तिले सक्दाखेरि आचार्यहरूबाट श्रवण गरेर यसको वैशिष्ट्यलाई जानेर तदनुकूल आफूलाई त्यस मार्गमा समाहित गरिदियोस्, त्यो सर्वोत्तम हो। सकेन भने पनि आदर गरोस्, निन्दा नगरोस्, अनुमोदन गरिदियोस्। वैष्णवजनहरूलाई देख्दाखेरि श्रद्धाले शिर निहुर्योस्, हात जोडोस्, सद्भावना प्रकट गरोस्, यसबाट पनि उसको कल्याण छ। वैष्णवजनहरूको निन्दा भुलेर पनि गर्न हुन्न। श्रुतोनुपठितोऽध्यात आदृतो वानुमोदितः सद्यः पुनाति सद्धर्मो देव विश्वद्रोहोऽपि। नारदजीले वसुदेवजीलाई श्रीमद् भागवतमा यसरी नै सम्झाउनुहुन्छ। वसुदेवजी भगवानकै द्रोही भए तापनि यसरी शरणागति धर्मको आदर गर्ने, अनुमोदन गर्ने, समर्थन गर्ने, वैष्णवजनहरूप्रति सद्भाव गर्ने, त्यस्ता व्यक्तिले नजानेर धेरै नै अपराध गरे जन्म जन्मान्तरमा, तर पनि यस सद्धर्मका सम्बन्धबाट उसका सबै प्रकारका पापहरू नाश भएर जान्छन्।
योगेश्वरहरूले निमीलाई यही सम्झाउनुहुन्छ, एक उत्तम कोटिका भागवत, अर्का मध्यम र अर्का प्राकृत। प्राकृत भागवत त्यस्तालाई भन्नुपर्छ जसले भगवानको श्री विग्रहमा भने श्रद्धापूर्वक अर्चना, वन्दना, पूजन सबै गर्छन्, भगवानको श्रृङ्गार गर्छन्, आरती गर्छन्, भोगराग सम्पन्न गर्छन्। भगवानको श्री विग्रहमा भने निष्ठा धेरै छ, परन्तु भगवानका भक्तजनसँग श्रद्धा छैन अनि अरू संसारी जनहरूसँग पनि कुनै प्रकारको श्रद्धा छैन। त्यस्ता वैष्णवहरूलाई प्राकृत वैष्णव भनेर जान्नुपर्दछ। सामान्य कोटिका वैष्णवहरू। अर्चायामेव हरये पूजां यश्रद्ध एहते न तद्भक्तेषु चान्येषु सभक्तः प्राकृत स्मृतः। त्यस्तै प्रकारले अर्का मध्यम कोटिका वैष्णवहरू हुनुहुन्छ। उहाँहरू कस्ता हुनुहुन्छ? भगवानमा प्रेम गर्ने, भक्ति एकदमै हुरुक्क भएर गर्ने, भगवानका प्यारा जनहरू वैष्णव जनहरूमा मैत्री गर्ने, मित्रता। त्यस्तै प्रकारले जो मूर्ख छन् तिनीहरूमाथि कृपा गर्ने, दया गर्ने, यिनीहरू मूर्ख हुन्, अज्ञानी हुन् भनेर। अनि जो भगवान र भागवत जनसँग द्वेष गर्दछन्, विरोध गर्दछन्, तिनीहरूको उपेक्षा गरिदिने हो। यिनीहरू पनि वैष्णव हुन् तर मध्यम कोटिका। यहाँसम्म कि भगवानसँग द्रोह गर्ने, भागवतजनसँग द्रोह गर्ने कोही पनि व्यक्ति विशेषसँग उत्तम कोटिका वैष्णवजनले द्रोह गर्न हुन्न अथवा उनको पनि उपेक्षा गर्न हुन्न। भगवान सारा चराचर जगतमा व्याप्त हुनुहुन्छ। यो जगत नै भगवानको स्वरूप हो। त्यसकारणले कोही एक प्राणी एक वस्तुसँग मात्रै द्रोह गर्यो भने पनि भगवानसँगै द्रोह गरेको ठहर्दछ। त्यसकारणले यो कमी भएको हुँदा उहाँलाई मध्यम कोटिको भागवत भनेर बताइयो। केवल मूर्तिमा श्रद्धा बढाएर जाने, अरूतिर केही मतलब छैन, कसैको वास्ता छैन, त्यस्तालाई प्राकृत भन्यो भने भगवानमा पनि भक्ति छ, भागवत जनहरूमा प्रेम छ, मूर्खहरूमा दया छ, तर भगवानसँग र भागवत जनसँग द्रोह गर्नेसँग पाखुरा सुर्किन्छन् भने अथवा उपेक्षा गरिदिन्छन् भने यिनलाई मध्यम कोटिका वैष्णव भनेर जान्नुपर्दछ। अब उत्तम कोटिका वैष्णव कस्ता हुनुहुन्छ? सर्वभूतेषु यः पश्येत् भगवद् भावमात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। सम्पूर्ण भूत प्राणीहरूमा भगवान नै विराजित भइबक्सन्छ। भगवानको निवास स्थान हो यो। भगवान विश्वाकारका रूपले रहनुभएको छ, भगवान रहने मन्दिर हो भनेर जसले देख्नुहुन्छ। यो अलग अलग प्राणी हो, यो अर्कै हो, यो अर्कै हो भन्ने भेद बुद्धि जहाँ छैन, केवल भगवान नै व्याप्त भएर रहनुभएको छ जगतमा। भगवान सर्वव्यापी हुनुहुन्छ अनि या सारा प्राणीहरू भगवानमै सन्निहित छन्। यसका आधार जगतमा भएका जति पनि जड चेतन, यी सबैको आधार भनेको केवल भगवान मात्रै हुनुहुन्छ भन्ने जसले ज्ञान गर्नुभएको छ। सर्वत्र भगवान व्याप्त हुनुहुन्छ। यो जगत भगवानमै टिकेको छ। यहाँ कोहीसँग द्रोह गर्नु छैन, कोहीसँग कुनै प्रकारको विरोध गर्न छैन, कसैलाई पीडा दिन छैन, हिंसा गर्न छैन। सबै भगवानको स्वरूप हो भन्ने यो बुद्धिमा पुगेका यस प्रकारका वैष्णवजनलाई उत्तम भागवत भनेर जान्नुपर्छ। जसका हृदयमा कुनै प्रकारको कामनाको बीज अङ्कुरित भएकै छैन। मलाई स्वर्ग चाहियो, मलाई सन्तति चाहियो, सम्पत्ति चाहियो, मान चाहियो, सम्मान चाहियो, कीर्ति चाहियो, विद्या चाहियो, आयु चाहियो, आरोग्य चाहियो, यी कुनै प्रकारका अपेक्षाहरू जसका हृदयबाट प्रकट हुँदै हुँदैनन्। केवल भगवान मात्र यहाँ विराजित हुनुहुन्छ। भगवान नै मेरा लागि फल हुनुहुन्छ, भगवान मात्रै मेरा लागि प्राप्य हुनुहुन्छ, साधन साध्य सबै मेरा भगवान। यस प्रकारका बुद्धि भएका वैष्णवजनलाई उत्तम भागवत भनेर जान्नुपर्दछ।
योगेश्वरहरूले बताउनु भएको छ श्रीमद् भागवतमा, त्रिभुवन विभव हेतवेप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवत्पदारविन्दात् लवनिमिषार्धमपि यः स वैष्णवाग्र्यः। स वैष्णवाग्र्यः, उहाँ नै वैष्णवहरूमा अग्रणी हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। सुत्नु भएको होस्, मस्त निद्रामा स्वप्न देखिएको होस्, स्वप्नमा ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका सारा देवताहरू आएर, हे भक्त, तिमीलाई म ब्रह्मपद दिन्छु अथवा इन्द्रपद प्रदान गर्छु, त्यो वैभव तिम्रा लागि भनेर सबै फल दिनका लागि देवताहरू आए, लोभ्याए भने त्यो स्वप्नमा पनि कुनै सांसारिक फल अथवा पारलौकिक स्वर्गादि फलमा जसको हृदय लोभिँदैन, लाग्दैन, त्यस्ता भागवत केवल भगवानका चरणारविन्दको चिन्तन मात्रै सर्वस्व मान्नुहुन्छ। धनम मदीयम तव पाद पंकजम, मेरा सर्वस्व सम्पत्ति भनेका भगवानका चरण कमल नै हुनुहुन्छ भनेर भगवानलाई नै सर्वस्व मान्ने। न चलति भगवत पदारविन्दात् लव निमिषार्धमपि यः स वैष्णवाग्र्यः। भगवानका चरणारविन्दको चिन्तनबाट एक लव समय, एक क्षण, अर्ध क्षणसम्म पनि जो विमुख हुनुहुन्न, कुनै प्रकारको वैभवले, ऐश्वर्यले उहाँको चित्तलाई भगवानका चरणबाट छुटाउनै सक्दै सक्दैन। हो, त्यस्ता नै उत्तम वैष्णव हुनुहुन्छ। यसरी वैष्णवका लक्षणहरू गर्नुभएको छ श्रीमद् भागवतमा। यहाँ बताउन खोजिएको विषय के हो भने यमराजले यहाँ उत्तम वैष्णवको चर्चा गरिरहँदा यहाँ मध्यम र प्राकृत वैष्णवको पनि चर्चा भएको छ। तीन प्रकारका वैष्णवजनहरूको यहाँ समष्टि रूपमा चर्चा गर्नुभएको छ। यो विभागलाई हामीले जान्यौँ भने उत्तम कोटिका भागवत को हुनुहुन्छ, कहाँ यमराजको दृष्टि पर्नै सक्दैन, यमराजका दूतले जसलाई हेर्नै सक्दैनन् त्यस्ता को हुनुहुन्छ, त्यो छुट्याउन सकिन्छ। आज यमराज भन्दै हुनुहुन्छ आफ्ना दूतलाई, सुन, न चलति निज वर्ण धर्मतो यः सममतिरात्मसुहृद विपक्ष पक्षे न हरति न च हन्ति किञ्चिदुच्चैश्चित मनसं तमवेहि विष्णु भक्तम। उहाँलाई नै विष्णु भक्त भनेर जान, जसको अलिकति पनि आफ्नो वर्ण धर्मबाट, जो वर्णाश्रम धर्म हो त्यसबाट अलिकति पनि स्खलन भएको छैन, विचलित जो हुनुभएको छैन, आफू जुन वर्णको र जुन आश्रमको त्यही वर्ण र आश्रमका मर्यादामा रहेर भगवानको भक्ति गर्ने, सममति सर्वत्र भगवानै भगवान देख्ने, सबैमा बराबर देख्नु भनेको भगवानै मात्रै हुनुहुन्छ भनिसक्दाखेरि सबै बराबर। आत्म सुहृद विपक्ष पक्षे, आफूमा पनि भगवान, आफ्ना मित्रमा पनि भगवान, त्यस्तै प्रकारले शत्रुमा पनि भगवान हुनुहुन्छ। यी शत्रु हुन्, यी मेरा मित्र हुन्, यी मेरा हुन्, यिनीहरू अरू हुन्, यस प्रकारको भेद बुद्धि जसको छँदै छैन। कसैको सम्पत्तिको हरण गर्दै गर्नुभएको छैन, जसले आफ्ना स्वार्थका निमित्त कुनै पनि प्राणीहरूको हिंसा जसले गर्नुभएको छैन, हो त्यस्ता राग, काम, क्रोध आदि गरेका दोषहरूले रहित हुनुभएका अनि सबै प्रकारले निर्मल बनेको छ चित्त जसको, हो यस्ता वैष्णव नै उत्तम हुनुहुन्छ। उहाँ नै विष्णु भक्त हुनुहुन्छ। उहाँलाई तिमीहरूले कहिल्यै पनि नरकमा नल्याउनु, तिमीहरूलाई ल्याउने अधिकार छैन भनेर वैष्णवको लक्षण गरिदिनु भयो। यहाँ भन्दै जानुभयो, बाबु सुन, जसको मति अत्यन्तै निर्मल बनेको छ, चित्त कलिका दोषहरूबाट मलिन बन्दै बनेको छैन, जसको कुनै प्रकारका अपराधहरू जसका हृदयमा छँदै नै छैनन्, केवल भगवान श्री जनार्दन जुन भक्तका हृदयमा अत्यन्तै प्रसन्नतापूर्वक बसिबक्सेको छ, हो उहाँ भगवानका अनन्य भक्त हुनुहुन्छ, उहाँलाई नरक ल्याउन मिल्दैन। मनसिकृत जनार्दनम मनुष्यम सततम अवेहि हरे अतीव भक्तम। उहाँ अत्यन्तै प्यारा भक्त हुनुहुन्छ भगवानका, उहाँलाई नरक नल्याउने। जुन भागवत जन भगवानका चरणारविन्दलाई नै सर्वस्व सम्पत्ति मान्नुभएको छ, उहाँका अघिल्तिर एउटा सुनको डल्लो लडिरहेको होस्, मणि लडिरहेको होस्, अरू कुनै बहुमूल्य चिजहरू त्यहाँ पडिरहेका हुन्, तर ती चिजलाई देख्दा उहाँको मन कति पनि लोभिँदैन। एकान्त स्थल छ, कसैले देखेका छैनन्, बडे मानको सुनको त्यहाँ डल्लो छ अथवा मणिको हार, हिराको हार अथवा पैसाको मुठ्ठो त्यहाँ लडिरहेको छ, कसैले देखेकै छैन, तर पनि अलिकति पनि मन त्यहाँ लोभिएन। जुन भागवतको उहाँले सम्झिनुभयो, यो यहाँ रहने तृण, यो झार पात, माटाको ढेला र यसमा कति पनि अन्तर छैन, त्यो पनि पृथ्वीकै विकार हो, यो पनि पृथ्वीकै विकार हो, यहाँ भएकै चिज हुन्, यिनीहरू पनि साथमा न आए न त जान्छन्। यो शरीरले पनि अन्तिममा साथ छोडिदिन्छ भने शरीरले सङ्ग्रह गरेका वस्तुले त अलि अगाडि नै छोडिदिन्छ, किनभने जब भोग्ने सामर्थ्य हुँदैन नि, व्यक्ति रुग्ण हुन्छ, विचेत हुन्छ, एकदमै मृत्युशैयामा बसेका व्यक्तिलाई अनेक प्रकारले श्रृङ्गार गरिन्छ र उनलाई हार लगाउँ, ठुलो यहाँ ब्रासलेट लगाउँ, औँठी लगाउँ, अनि एकदमै दिव्य भएर म देखियौँ भन्ने त्यो बुद्धि रहन्छ र त्यसकारणले शरीरले त अन्तिममा साथ छोडिदिन्छ भने शरीरले सङ्ग्रह गरेकाले त अलि पहिल्यै छोडिदिन्छ, तिनीहरू साथमा जाँदैनन्। यसुसले यी सबै परस्व हो। परस्व भनेको पर भनेका भगवान हुनुहुन्छ, उहाँकै सम्पत्ति, उहाँकै शेष वस्तु हो। संसारमा आफूले जति आर्जन गरिन्छन्, जे जे सङ्ग्रह गरिन्छन्, त्यो पनि भगवानकै सम्पत्ति हो, भगवानले दिइबक्सेको हो, त्यो पनि परस्व नै हो। तर यहाँको परस्व कस्तो हो, आफ्ना निमित्त भनेर शास्त्रले बताइदिएका छन्, उपभोग गर्नलाई अथवा सेवा गर्नका लागि यसरी द्रव्यार्जन गर्नु यो तिमीलाई धर्मका निमित्त हुन्छ, तिम्रो स्वरूप नाश गर्दैन भनेर शास्त्रले विधान गरिदिनु भएको छ। त्यसरी सम्पत्ति कमाउने न्यायपूर्वक, त्यो कमाएको सम्पत्ति पनि भगवानका सेवामा विनियोग गर्ने र त्यसको शेष प्रसाद आफूले उपभोग गर्ने, यो शास्त्र मर्यादा छ। यसलाई परस्व भनिरहनु पर्दैन, यो भगवानले दिइबक्सेको प्रसाद हो। कसैले आफ्ना हातमा भएको चिज उठाएर यो तिमीलाई भनेर दियो भने त्यो उपभोग गर्ने अधिकार त्यो बालकलाई हुन्छ, त्यहाँ दोष रहँदैन। तर कसैलाई अर्काको सम्पत्ति जबरजस्त उठाएर लिएर जाने अधिकार हुँदैन, त्यो परस्व हो। यो भगवानले दिइबक्सेको प्रसाद भगवानबाट मिलेको हो, न्यायपूर्वक धर्मपूर्वक भने त्यो प्रसाद हुन्छ। त्यहाँदेखि अतिरिक्त अरू सबै परस्व हुन्छन्। त्यो टिपेर लियो व्यक्तिले भने त्यो अपराध कोटिमा परिगणित हुन्छ, ऊ चोर ठहर्दछ। त्यसकारणले बडे बडे ज्ञानीहरूले यही नै गर्नुभयो नि। श्री भाष्यकार रामानुज स्वामीजीको तनिनमा यही गान गरिन्छ, यो नित्यमच्युत पदाम्बुज युग्म रूपमा व्यामोहतः तदितराणि तृणाय मेने। भगवानका चरणारविन्द रूपी सम्पत्तिमा आसक्त हुनुहुन्थ्यो उहाँ। संसारमा भएका जति पनि धन दौलत सम्पत्तिहरू यी सबैलाई तृण समान मान्नुहुन्थ्यो। त्यस्तै महाराज अम्बरीशको चरित्र पनि हामीले सुनेका छौँ। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, पृथ्वीको एक छत्र शासन गर्ने अत्यन्तै प्रतापी राजा अम्बरीश। आफ्ना हातले भगवानको मन्दिरमा झाडु लगाउनुहुन्थ्यो, पोछा लगाउनुहुन्थ्यो, भगवानका ती सेवाका पात्रहरू आफ्नै हातले साफ गर्नुहुन्थ्यो, सेवाका लागि आवश्यक सामग्रीहरूको सङ्ग्रह आफै गर्नुहुन्थ्यो, तुलसी, पुष्प, फल, जल सबै प्रकारका सामग्रीहरू जुटाउनुहुन्थ्यो र सेवा आफै गर्नुहुन्थ्यो उहाँ। उहाँमा यस्तो भाव प्रगाढ रूपले बढ्दै गएको थियो।
सुखदेव स्वामीजीले बताउनुहुन्छ श्रीमद् भागवतमा, वासुदेवे भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावं परम विश्वम एनेदं लोष्टवत् स्मृतम। भगवान वासुदेवमा यति प्रगाढ प्रेम, भगवानका भक्त वैष्णवजनहरूमा पनि उति नै प्रगाढ भक्ति बढेको छ। उहाँले सर्वस्व भगवानका चरणारविन्द अथवा भागवत जनका चरणारविन्दलाई नै मान्नुभएको छ। त्यस्ता राजा दरबारमा कुनै प्रकारको वैभवको कमी छैन, तर उहाँले आफ्ना कोषलाई, त्यहाँ भएका धन दौलत सबैलाई के मान्नुभएको थियो, समग्र राज्यलाई पनि भने प्राप्तो भावम परम विश्वम एनेदम लोष्टवत स्मृतम, यो माटाको ढेला समान हो, यो कोही कामको चिज होइन भनेर त्यतापट्टि पटक्कै उहाँको अनुराग छँदै थिएन। भगवान र भागवत जन्मै मात्रै उहाँको बुद्धि लागेको। आज यमराज बताइरहनु भएको छ, हे बाबु, यो उत्तम भाव जसका हृदयमा छ, एकान्तमा भेटेको त्यो रत्नलाई पनि टिप्ने अथवा त्यो चाहने मति भन्दैन जसको, उहाँ नै उत्तम हुनुहुन्छ। कनकमपि रहस्य वीक्ष्य बुद्ध्या तृणमिव यत्समवैति वै परस्वं भवति च भगवत्यनन्यचेताः पुरुषवरं तमवेहि विष्णुभक्तम। उहाँलाई भगवानका भक्त भनेर जान, भगवानमा अनन्य चित्त लगाउनु भएको हुन्छ उहाँले। जस्तो कि एउटा स्फटिकको पर्वत होस्, स्फटिक मणिक त्यसको पर्वत होस्, अनि त्यस्तै प्रकारका निर्मल स्वरूप भइबक्सेका भगवान भइबक्सन्छ, जहाँ कुनै प्रकारको दोष छैन त्यो स्फटिकमा, पारदर्शी छ, अति सुन्दर छ, सफा छ, कुनै त्यसमा दोष छैन, मल छैन। भगवान सर्वेश्वर त्यस्तै नै भइबक्सन्छ। भगवानमा कुनै प्रकारका विकारहरू छैनन्। अखिल हेय प्रत्यनीक, सम्पूर्ण दुर्गुणहरूद्वारा रहित हुनुहुन्छ भगवान। कल्याणैकतानः, भगवानमा सौशील्य वात्सल्य आदि गरेका तमाम कल्याण गुणहरू खचाखच भरिएका छन्। त्यस्ता भगवान जुन भक्तका हृदयमा विराजित भइबक्सेको छ भने त्यहाँ अब त्यो मल जस्तो, फोहोर जस्तो राग द्वेष काम क्रोध लोभ आदि गरेका कहाँ टिक्न सक्छन् र? जहाँ भगवान बसिबक्सेको छ जुन हृदयमा, त्यहाँ काम क्रोध आदि कसरी आउन सक्छन्? जस्तो कि चन्द्रमाको किरण अत्यन्तै शीतल हुन्छन्, चन्द्र किरणको वर्षा भइरहेको छ, त्यसको धारा छुटिरहेको छ भने त्यहाँभित्र अग्निको उष्णता खोज्दा भेटिन्छ र त्यहाँ तातोपन खोज्दा कहीँ भेटिने हो र? भेटिँदैन। त्यहाँ त शीतलता मात्रै छ जसरी। त्यस्तै प्रकारले भगवान जुन भक्तका हृदयमा विराजित भइबक्सन्छ, त्यस्ता निर्मल प्रभुको वास जुन निर्मल चित्तमा बनेको छ, त्यहाँ काम क्रोध आदि गरेका कुनै प्रकारका दोषहरू रहन सक्दैनन्। हो, उहाँ नै हुनुहुन्छ विष्णु भक्त। उहाँलाई भुलेर पनि तिमीले नरकमा नल्याउने भन्दै जानुभयो। जस्तो कि व्यक्तिले आफ्नो वर्ण धर्मलाई नछोड्नु, वर्णाश्रम धर्म अनुसार नै भगवानको सेवा गर्नु भनेर यमराजले सम्झाइरहनु भएको छ। जसलाई धर्म भनिन्छ वैदिक धर्म, त्यहाँ वर्ण र आश्रमका व्यवस्थाहरू छन्। हामीले अब आउने श्रृङ्खलाहरूमा वर्णाश्रम धर्मका विषयमा विशेष श्रवण गर्नेछौँ। तर यहाँ यति जानौँ कि चार वर्णहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, त्यसैगरी चार आश्रम ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यिनीहरूका विशेष धर्मको चर्चा शास्त्रले गरिदिनु भएको छ। श्रीमद् भगवद् गीतामा जति बेला भगवानले आफ्नो अवतारका लागि कस्तो अवस्था हुनुपर्छ, कति बेला मैले अवतार लिन्छु सम्झाउँदै हुनुहुन्थ्यो अर्जुनजीलाई। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। धर्मको ग्लानि भयो, अधर्म बढ्न थाल्यो, त्यसबेला म प्रकट हुन्छु, अवतार लिन्छु। त्यहाँ श्री भाष्यकारले त्यो धर्म शब्दको भाष्य गर्नुभएको छ। चातुर्वर्ण्य चातुराश्रम्य व्यवस्थया अवस्थितस्य कर्तव्यस्य।
यहाँ बताउन खोज्नुभएको भगवानले त्यो धर्म हो जहाँ चार वर्ण र चार आश्रममा विभक्त भएर व्यवस्थित भएको धर्म छ, जसलाई वैदिक धर्म भनेर बताइन्छ। वर्णाश्रम मिचेर गरेको धर्मको रक्षाका निमित्त अथवा त्यसको हानि भयो भनेर भगवान अवतार लिनुहुने होइन। वर्णाश्रम मर्यादा जब विच्छिन्न हुन लाग्दछ, वर्णाश्रम व्यवस्था सकिएपछि धर्म सकिँदै जान्छ। त्यसकारणले चार वर्ण चार आश्रमले व्यवस्थित भएको जो वर्णाश्रम धर्म हो, सनातन धर्म हो, त्यसको रक्षाका निमित्त मैले अवतार ग्रहण गर्दछु। त्यस्तै प्रकारले त्यस धर्मका अन्तर्गत रहेर भगवानको समाराधना जसले गरेका छन्, भगवान विष्णुलाई नै परम तत्त्व मानेका छन् र अनन्य भक्तिद्वारा भगवानको आराधना गरेका छन् भने उनलाई उत्तम भक्त भनेर जान्नु, उनलाई छोडिदिनु, नरक नल्याउनु। विमलमतिः अमत्सरः प्रशान्तः शुचिचरितोखिल सत्त्वमित्रभूतः प्रियहितवचनोस्तमानमायो वसति सदा हृदि तस्य वासुदेवः। भगवान श्री वासुदेव त्यस्ता भक्तका हृदयमा बस्नुहुन्छ जुन भक्त अत्यन्तै निर्मल चित्तवाला छन्, चित्तमा कुनै प्रकारको विकार छँदै नै छैन। त्यस्तै मात्सर्य छैन। मात्सर्य भनेको ईर्ष्या, जस्तो कसैको प्रगति व्यक्तिले सहनै सक्दैन। भित्र ईर्ष्या भएका व्यक्तिले छिमेकीले अथवा कसैले अलिकति प्रगति गर्यो, मान पायो, सम्मान पायो अथवा अलि राम्रो घर बनायो भने भित्रभित्रै जल्न थाल्दछन्। हेर हेर त्यसको त्यति भयो, त्यो नभए हुन्थ्यो, ऊभन्दा म माथि जान पाए हुन्थ्यो भन्ने एउटा मात्सर्य नाम गरेको दुर्गुण हुन्छ। त्यसले व्यक्तिलाई जलाएको हुन्छ, सकेको हुन्छ। त्यस्ता मात्सर्ययुक्त हृदयमा भगवान कहिले पनि आउनुहुन्न। त्यो मात्सर्य हटेको हुनु पर्यो, त्यस्ता शुद्ध हृदयमा भगवान आउनुहुन्छ। ईर्ष्या नभइसकेपछि त्यो हृदय शुद्ध हुन्छ, शान्त हुन्छ अनि चरित्र पनि शुद्ध बन्दै जान्छ। सम्पूर्ण जीवहरूलाई आफ्ना सुहृद हुन्, प्रिय हुन् अनि मित्र हुन्, यिनीहरू कोही पनि शत्रु होइनन् भन्ने बुद्धि व्यक्तिको आउँदै जान्छ। अभिमान हट्यो अनि सबैसँग मिठो बोल्ने, समान व्यवहार गर्ने, सबैका लागि प्रियकर बनेर दिनचर्या सञ्चालन गर्ने त्यस्ता जन नै भगवानका प्यारा भक्त हुन सक्दछन्। त्यहाँ नै आएर भगवान बसिबक्सन्छ। बसति सदा हृदि तस्य वासुदेवः। जस्तो कि हामीलाई कसैले बिस्तारा लगाएर हजुर यहाँ विश्राम गर्नुहोस्, यहाँ शयन गर्नुहोस् भनेर भनिदिए, तर त्यो बिस्तारा अत्यन्तै दुर्गन्धी छ, गन्ध आएको छ अनि त्यहाँ बिछ्याइएका कपडाहरू पनि अति फोहोर छन्, अँध्यारो छ ठाउँ, जहाँ सुत्नुपर्ने हो त्यो बिस्तारा एकदमै कठोर छ, सुत्नै नसक्ने गरिकन हेर्दै असहज छ भने त्यहाँ नबसौँ नसुतौँ जस्तो लाग्दछ। तर कसैले त्यस्तो बिस्तारा तयार गरिदिए, सफा छ, शुद्ध छ, सुगन्धित छ, सुकोमल छ, सहज छ, बिस्तारा देख्ने बित्तिकै उनले बसौँ बसौँ नभने पनि बस्न मन लाग्छ। यहाँ चाहिँ बस्न पाए हुन्थ्यो, यहाँ सुत्न पाए हुन्थ्यो, एकछिन विश्राम गर्न पाए हुन्थ्यो, व्यक्तिलाई आइहाल्छ। यात्रामा कहिले भोजन गर्ने सामग्री बोकेर यात्री गएका छन्, त्यसबेला त्यो भोजन कहाँ गर्ने, त्यो बालभोग गर्नु पर्यो भनेर यसो बाहिर ठाउँ हेर्ने भने काहीँ भोजनको पोकै नखोल्नु जस्तो लाग्छ। कुनै त्यस्तो ठाउँ देखिन्छ, वृक्षको फेद होस्, नदीको तट होस्, सफा होस्, वन होस्, एकान्त एक चौर जस्तो होस्, ओहो यहाँ चाहिँ बसेर भोजन गरौँ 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 लाग्दछ। त्यहाँ भएको त्यो सफाइकै कारण व्यक्तिलाई त्यहाँ इच्छा हुन्छ, त्यहाँ भएको फोहोरकै कारण व्यक्तिलाई त्यहाँ अनिच्छा हुन्छ। जसरी त्यस्तै प्रकारले भगवान बस्ने यो हृदय हो नि, भगवान पनि त त्यही हेरिबक्सन्छ नि, कति फोहोरी छ त्यो हृदय, त्यो फोहोरमा भगवान किन टिक्नुहुन्थ्यो र? त्यहाँ बस्न चाहँदै चाहनुहुन्न। भगवान त्यस्तो सफा हृदय खोज्नुहुन्छ, त्यहाँ नै सदा बस्नुहुन्छ। त्यो शुद्ध हृदयलाई छोडेर कहीँ जान चाहँदै चाहनुहुन्न। त्यसकारणले भागवतजनका हृदयमा भगवान विशेष रूपले दर्शन दिइबक्सन्छ। यद्यपि भगवान जडमा चेतनमा सर्वत्र हुँदै हुनुहुन्छ, हामीले त्यागेका मलमूत्रमा पनि त भगवान हुनुहुन्छ नि, तर हामीलाई त्यो बुद्धि आउँछ र त्यहाँ ईश्वर हुनुहुन्छ भनेर। किन हामीलाई शालग्राममा ओहो भगवान हुनुहुन्छ भन्ने भाव आएको? किन हामीलाई कोही कालीगढले तयार गरिदिएका भगवानका श्री मूर्तिमा, श्री विग्रहमा ओहो यहाँ त भगवान हुनुहुन्छ भन्ने हामीलाई त्यो बुद्धि बनेको, त्यो भाव किन त्यहाँ बन्दछ भन्दा त्यहाँ सफाई छ, त्यहाँ कला छ, त्यहाँ विधि छ, त्यसकारणले चित्त त्यहाँ खिचिन्छ। यद्यपि भगवान त्यो फोहोरमा पनि त हुनुहुन्छ, तर त्यहाँ गएर कसैले अर्चना गर्दैन, पूजा गर्दैन। त्यहाँ भगवान विशेष रूपले रहनुभएको छैन। यहाँ भगवान विशेष रूपले रहनुभएको छ। भगवान जहाँ विशेष रूपले रहिबक्सन्छ त्यहाँ नै सेवा गरेको त्यो सफल हुन्छ। त्यसो हुनाले श्री विग्रहमा सेवा गर्ने, चित्रपटमा सेवा गर्ने, यज्ञमा सेवा गर्ने, भगवानको अग्निमा सेवा गर्ने, अथवा वैष्णवजनहरूमा साक्षात् भगवान विशेष रूपले रहनुभएको छ भनेर उहाँहरू भगवानकै श्री मूर्ति हुनुहुन्छ भनेर त्यहाँ सेवा गर्ने साक्षात् यो भाव आउँछ नि। त्यहाँ भगवान रहनुहुन्छ जसले यति प्रिय बोल्न जान्नुभएको छ, यति आनन्दको व्यवहार गर्नुहुन्छ, संसारमा भएका अज्ञानीहरूप्रति पनि उत्तिकै व्यवहार छ। को ठुला हुन्, को साना हुन्, धनी हुन्, गरिब हुन्, राम्रा हुन्, नराम्रा हुन्, उच्च जातिका, नीच जातिका, कस्तै पनि हुन्, तर कुनै व्यक्तिप्रति भेद बुद्धि छँदै छैन। सबैप्रति समान दृष्टि जसको छ, जहाँ कहीँ पनि भगवानलाई देख्नुभएको छ, त्यस्ता भागवतजनलाई टाढैबाट चिन्न सकिन्छ। उहाँमा भएको त्यो सुभाष यति भाषित भएको हुन्छ, ओहो उहाँ चाहिँ कोही खास व्यक्ति हुनुहुन्छ भन्ने हामीलाई लाग्दछ। जो ढोंगी व्यक्ति हो उसले अनेक प्रकारका नाटक गरोस् अनि आफूलाई खुब साधक, ठुलै भगवानको भक्त सिद्ध गराउन खोजोस्, तर हाम्रो चित्त त्यहाँ लाग्दै लाग्दैन, त्यहाँ रमाउँदै रमाउँदैन, किनभने त्यहाँ भगवान विशेष रूपले रहनु नै भएको छैन। त्यो त बाहिरको ढोङ हो, भित्र जहाँ भगवान रहनुपर्ने हो त्यहाँ त लेदै लेदो भरिएको छ, फोहोर मात्र भरिएको छ। भगवान किन रहनुहुन्छ र त्यहाँ? त्यस कारणले जतिसुकै तामझाम नाटक जे जे गरे तापनि त्यहाँ हाम्रो चित्त लाग्दै लाग्दैन, यिनी खास कोही हुँदै होइनन् जस्तो लाग्दछ। भगवान त्यहाँ विशेष रूपले रहनुभएको छैन। तर कोही हेर्दा भिखारी जस्ता देखिएका हुन्, सुदामा जस्ता देखिएका हुन्, तर ज्ञान र अनुष्ठान अनि भक्तिले परिपूर्ण बनेका, वैराग्यले परिपूर्ण बनेका त्यस्ता भागवतजनहरू कोही आउनुभयो भने उहाँलाई देख्दै एकाएक हामीलाई श्रद्धा बढेर जान्छ, ओहो यहाँ खास हुनुहुन्छ जस्तो लाग्छ। उहाँ बोल्नुहोस् नबोल्नुहोस्, उहाँका दिनचर्या, उहाँका व्यवहारबाटै हामीलाई थाहा हुन्छ, हो यहाँ कोही विशेष हुनुहुन्छ, यहाँसँग सङ्गत बनाउन पाए आत्मकल्याण हुन्थ्यो होला, यो भाव जागृत हुन्छ। उदाहरण पनि यहाँ यस्तै दिनुभएको छ यमराजले यमदूतलाई। वसति हृदि सनातने च तस्मिन् भवति पुमान् जगतोस्य सौम्यरूपः क्षितिरसमतिरम्यमात्मनोऽन्तः कथयति चारुतयैव सालपोतः। भगवान विशेष रूपले त्यहाँ रहनुभएको छ, कसरी जान्ने भन्दा उहाँको सौम्य रूपलाई देखेर जान्ने। उपनिषदमा आउँछ कि जब ब्रह्मविद्या प्राप्त गरेर पिताजीका सन्निधानमा पुत्र आइपुग्छन्, पिताले भन्नुहुन्छ ब्रह्मविद इव सौम्यते मुखम भाति। बाबु तिम्रो त्यो मुख कस्तो देखिँदैछ, तिमी ब्रह्मवेत्ता हौ, भगवानलाई जानेका छौ तिमीले, त्यस्तो लाग्दछ तिमीलाई हेर्दैखेरि। त्यस्ता ज्ञानीजनहरू, त्यस्ता भक्तजनहरू हेर्दै चिनिनुहुन्छ। जस्तो कि एउटा सप्रिएको सालको वृक्ष छ, सानो बिरुवा छ, एकदमै सप्रिएका त्यसका पातहरू छन्, झम्म परेको छ, चिल्ला चिल्ला पातहरू छन्, रसिलो भएर देखिएको छ त्यो बिरुवा भने, ओहो यहाँभित्र यो पार्थिव रस, यो वृक्षलाई चाहिने रस परिपूर्ण छ, यो वृक्ष मर्दैन, यो धेरै बढेर जान्छ भन्ने यसै नै व्यक्तिले जान्न सक्दछ। जसरी त्यो वृक्षलाई हेर्दैखेरि कुनै पोथ्राहरू, कुनै वृक्षहरूलाई यसो हेर्दैखेरि यो धेरै टिक्दैन है, अब यो काम लाग्ने छैन भन्ने लाग्दछ। हामीले लगाएका बालीहरू पनि त्यस्तै हुन्छन् नि, कुनै धानको गाँजलाई देख्ने बित्तिकै आहा यो सप्रिन्छ, अब धेरै फल्छ भन्ने लाग्दछ, यसले धेरै दिन्छ। कुनै गाँजलाई हेर्दाखेरि अब यो सकिने रहेछ, नफल्ने रहेछ, अघि नै थाहा पाइन्छ जसरी। त्यस्तै प्रकारले ब्रह्मवेत्ता जसले भगवानलाई जानेका छन्, भगवान जसका हृदयमा विशेष रूपले विराजित भइबक्सन्छ, त्यो वृक्षका लागि जसरी पार्थिव रस भित्र भरिएको हुनाले त्यो साल वृक्ष अति सुन्दर देखियो जसरी, यसै गरी ती भक्तका भित्र पनि एउटा रस भरिएको छ, त्यो हो कृष्ण रस, त्यो हो राम रस। त्यो रस परिपूर्ण भइसकेपछि उनी जस्ता सुकै होउन्, उनले लगाएका वस्त्र जे हुन्, जस्ता धैला मैला कस्तै पनि हुन्, उनलाई देख्दै लाग्दछ हो यिनी ब्रह्मज्ञानी हुन्, यिनी योगी हुन्, यिनी परमभक्त हुन्, यो परैबाट व्यक्तिले अनुमान गर्न सक्दछ। त्यस्ता भागवतजन जसले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि इत्यादिद्वारा पनि आफूलाई अत्यन्तै शुद्ध राख्नुभएको छ, आफ्नो चित्तलाई पवित्र बनाउनु भएको छ। अनुदिनम अच्युत शक्तमानसानाम, दैनिकी यसरी बढेर गइरहेको छ कि उहाँका भित्रका कल्मषहरू माझिँदै गएका छन् भगवानका सेवापरक कैङ्कर्यद्वारा, आराधनाद्वारा। अनि आसक्ति चाहिँ भगवान सर्वेश्वरका चरणारविन्दमा बढेर गएको छ। मन अत्यन्तै हुरुक्क हुँदै गएको छ। संसारमा यस्तो भयो अरे, उसो भयो अरे, फलाना राजा आए अरे, अथवा त्यहाँ ठुलै नाचगान चलेको छ अरे भन्दा पनि चित्त पटक्कै त्यतापट्टि लाग्दै लाग्दैन। चित्त अच्युतमा आसक्त बनिसकेको छ। त्यस्ता जो भागवत जन हुनुहुन्छ उहाँ मद मान मात्सर्य इत्यादि दुर्गुणहरूबाट रहित हुनुहुन्छ। ख्याति लाभ पूजा पिशाचिनी भनेर ज्ञानीहरूले बताउनु भएको छ। ख्याति पनि एउटा पिशाचिनी हो। पिशाचले अत्यन्तै क्रूर भएर दुःख दिन्छ। लाभ भनेको उपलब्धि, नाफा, यसले पनि दुःख दिन्छ समय विशेषमा। त्यसै गरी पूजा अत्यन्तै सम्मान भयो भने त्यसले पनि व्यक्तिलाई नरकको बाटो खोलिन्छ। यसबाट सधैँ बचेर रहनुपर्छ भगवानका भक्तहरूले, ख्यातिबाट पनि, लाभबाट पनि र पूजाबाट पनि। मेरो ख्याति बढोस्, मलाई धेरै लाभ होस्, मलाई धेरैले पूजा गरिदिउन्, ढोगिदिउन् आएर, मेरो तीर्थ उतारिदिउन्, आरती गरिदिउन्, माला लगाइदिउन्, सम्मान गरिदिउन्, जय जयकार लगाइदिउन्, यस प्रकारको इच्छा भगवानका भक्तले पटक्कै गर्न हुन्न। यी सबै मलाई नास्नका निमित्त हुन्, यसबाट मैले बचेर रहनुपर्छ, मेरो स्वरूप नाश हुन्छ, यसबाट म सकिन्छु भनेर नै रहनु पर्दछ। हो, यसरी रहने त्यस्ता भागवतजन जो मन अत्यन्तै निर्मल बनाउनु भएको छ, मद मात्सर्य घमण्ड इत्यादि कुनै प्रकारका दुर्गुणहरू छैनन्, उहाँहरूलाई अलि टाढैबाट देख्यौ भने हे दूत तिमीले परैबाट प्रणाम गर्नु। त्यज भट दूरतरेण मानवानाम, उहाँ नरक ल्याउन योग्य हुनुहुन्न, त्यसकारणले उहाँका नजिक जाने कुचेष्टा तिमीहरूले नगर्नु। जसका हृदयमा भगवान बस्नुभएको छ अनादि, अनेक प्रकारका खड्ग शङ्ख गदा आदि गरेका आयुधहरू धारण गरेर विराजित भइरहेको छ भगवान। भगवान ती एक एक आयुधहरूका सम्बन्धद्वारा ती भक्तका हृदयका एक एक पापहरूलाई टुक्रा टुक्रा बनाइदिइराखिबक्सेको छ। भगवानका आयुध नै त्यस्तै कामका निमित्त हुन्छन्, भागवतजनका विरोधीहरूलाई नाश गर्ने। यहाँभित्र भएको पाप पनि त उहाँको स्वरूप विरोधी हो नि त। त्यसकारणले बाहिरका शत्रुलाई मात्रै भगवानका आयुधले मार्ने होइन, यी भित्रका शत्रुहरूलाई पनि भगवानका आयुधहरूले ठिक गरिदिनुहुन्छ। अनि जस्तो सूर्य उदाउनु भयो भने त्यहाँनिर अन्धकार भन्ने पटक्कै रहँदै रहँदैन। त्यस्तै प्रकारले भगवानले सबै प्रकारका पापहरू हृदयका नाश गरिसकेर भगवान अत्यन्तै सुन्दर ढङ्गबाट प्रकाशित भइबक्सन्छ। उहाँका हृदयमा अज्ञानको लेस रहँदैन, पापको लेस रहँदैन। उहाँ भगवन्मय बन्नुहुन्छ। त्यो भगवत्ता नै एक दिव्य रस हुन्छ, त्यो रस नै उहाँमा मुखरित भइरहेको हुन्छ, प्रसरित भइरहेको हुन्छ। त्यस्ता भागवतजनलाई तिमीहरूले नरकमा नल्याउनु, यस प्रकारले वैष्णवजनको उत्तम लक्षण गरिरहनु भएको छ। यमराजले आफ्ना दूतलाई जो पापीलाई नरक ल्याउनका लागि नरकबाट हिँड्न आँट्नु भएको छ, मर्त्यलोकतर्फ आउन लाग्नु भएको छ, त्यसबेला कानमा दिनुभएको अत्यन्तै रहस्यको उपदेश अरू कसैले नसुनुन्, केवल दूतले मात्रै सुनुन् र यसै गरिकन व्यवहार गरून् भनेर यस्ता उत्तम भागवतजनको लक्षण र स्वरूपलाई यहाँ बताइरहनु भएको छ। समय धेरै गइसक्यो। अब वैष्णवजनको लक्षण भइसकेपछि जो पापी छन् नरक जानका लागि योग्य हो, तिनीहरूको लक्षण पनि बताएपछि अनि यमराजका दूतको सन्देह दूर हुन्छ। त्यस्ता अपराधीहरूको लक्षण र अनि फेरि वैष्णवजनको महत्ता इत्यादि विषय सुन्नका लागि भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय भइसकेको हुनाले भगवानका श्री चरणारविन्दमा आजको कथालाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन